आफ्नो सत्ताको आयु बढाउन अरूको पार्टी मात्रै होइन, घरबार समेत फुटाइदिन माहिर प्रधानमन्त्री पुष्पकमल दाहाल रेशम चौधरीको घरबार फुटाउन भने असफल भएका छन्। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको ललिपप देखाएर नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ समूहलाई वर्तमान सरकारमा सामेल गर्न खोजेको भए पनि दाहालको अस्त्रले फेल खाएको छ। सरकारमा सहभागी हुने वा नहुने भन्ने बारे श्रीमान श्रीमतीको झगडा उत्कर्षमा पुग्दा नागरिक उन्मुक्ति पार्टी विभाजनको सङ्घारमा पुगेको थियो। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले एक अर्कालाई पार्टीबाट निकाल्ने सम्मको अवस्थामा पुगेका थिए। रेशम चौधरी नेपाली काङ्ग्रेससँगको गठबन्धनमा जोडिँदा अध्यक्ष श्रेष्ठ माओवादी केन्द्रसहितको गठबन्धन ठिक छ भन्ने पक्षमा थिइन्। तर पुष्पकमल दाहालको विगतलाई समीक्षा गर्दै शनिबार बसेको नागरिक उन्मुक्ति पार्टीको बैठकले उनको सरकार बचाइदिन आफूहरूले पार्टी विभाजन गर्न नहुने निर्णय लिएको छ। शनिबार बसेको नागरिक उन्मुक्ति पार्टीको बैठकले सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको संरक्षक रेशम चौधरीले जनाएका छन्। यो सँगै सङ्घीय सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने बताएको नागरिक उन्मुक्ति पार्टी अब नेपाली काङ्ग्रेस सहितको विपक्षी गठबन्धनमा जोडिने तयारीमा छ। उन्मुक्ति पार्टीको निर्णयले तत्काल सरकारलाई असर नगर्ने देखिए पनि त्यसको असर भने सबैतिर पर्ने देखिन्छ। जसरी पनि वर्तमान गठबन्धन फुटाउन खोजेको काङ्ग्रेसले जनमत र उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीका साथै एकीकृत समाजवादी र राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै आएको छ, जसमा गठबन्धनभित्र विद्रोह गर्ने धम्कीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तत्कालका लागि हात पार्न सफल भए पनि वर्तमान गठबन्धनबाट प्रधानमन्त्री नबन्नेमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल ढुक्क छन्। त्यसैले प्रदेश सरकारदेखि केन्द्र सरकार गठनमा आफूहरू निर्णायक शक्ति भएको दावी गर्ने माधव नेपालले आफूलाई प्रधानमन्त्री नबनाए कुनै पनि बेला वर्तमान सरकार ढालिदिने चेतावनी दिँदै आएका छन्।
अहिलेको सरकारमा 6वटा पार्टीहरू छन्, 6वटा पार्टी बाहिर छन्। अनि कुनै दुईटा पार्टी, कुनै एउटा पार्टी अलग हुने बित्तिकै सरकार माथिबाट तल भुइँमै पछारिन्छ। यो कुरालाई पनि हेक्का राखेर चल्नुपर्छ। कोही पनि घमण्डी नहोस्, दम्ब नदेखाउन्, झन्डै झन्डै दुर्घटना होला कि भन्ने अवस्था सुदूरपश्चिमको प्रदेशसभाको प्रदेशको मुख्यमन्त्रीको चुनावको सिलसिलामा आइसकेका थियो।
माधव नेपाल गठबन्धनबाट बाहिरिएको अवस्थामा मध्य प्रदेशको नेतृत्व पनि गुमाउनु पर्ने भएका बीच गौर हत्याकाण्डको पनि चर्चा सुरु हुँदा स्वास्थ्य मन्त्री समेत रहेका उपेन्द्र यादव पनि सशङ्कित बनेका छन्। माधव नेपाल बिच्किएको अवस्थामा सुदूरपश्चिम, लुम्बिनी, बागमती र मध्य प्रदेशको सरकार अल्पमतमा पर्ने संसदीय अङ्कगणित छ। त्यसैले माधव नेपालको मुभले कुनै पनि बेला सङ्घीय सरकारलाई असर गर्ने बुझेका एमाले नेताहरू उनीसँग रुष्ट देखिन्छन्।
एकीकृत समाजवादीको उद्देश्य नै के देखियो भने सत्ताको छिनाझपटीमा लाग्ने, पद प्राप्त गर्न खोज्ने, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री यिनै पदहरू बार्गेनिङ गर्ने र बार्गेनिङ भएन भने जस्तोसुकै कदम चाल्न पनि तयार हुने उहाँहरूको जुन पुरानो 78 सालको विद्रोह देखायो, त्यो विद्रोहका अब छिटाहरू अब व्यक्ति व्यक्तिमा हिजो ग्रुपमा थियो, अब व्यक्ति व्यक्तिमा देखा पर्यो। माधव नेपालले कहाँ के भन्नुहुन्छ, राजेन्द्र पाण्डेले कहाँ के भन्नुहुन्छ, अर्को कसले के गर्नुहुन्छ, यी कुराहरूतर्फ हाम्रो धेरै रुचि छैन र उहाँहरू सिद्धान्तबाट पनि त्यो पार्टी च्युत भएको देखिन्छ, व्यवहारबाट पनि च्युत भएको देखिन्छ। योभन्दा बढी टिप्पणी अर्का पार्टीको सन्दर्भमा मैले गर्न मिल्दैन। उहाँहरू आउनु भएन भने पनि कोशी प्रदेशमा सरकार चल्छ र यहाँ पनि मलाई लाग्छ बहुमतको सरकार चल्छ र नेपाली काङ्ग्रेससित जोडिएर उहाँहरू जान खोज्दै हुनुहुन्छ। त्यो कुन सिद्धान्तको आधारमा हो, कुन दर्शनको आधारमा हो, कुन राजनीतिक सिद्धान्तको आधारमा हो, यो मैले बुझेको छैन।
नेकपा एमाले सहितका नेताहरूले अहिलेको गठबन्धनले अर्को निर्वाचनसम्म निरन्तरता पाउने दावी गर्दै आएका छन्। तर शक्ति बाँडफाँडको विषयलाई लिएर सत्तारूढ दलभित्र देखिएको मतभेदले भने गठबन्धनको भविष्य लामो जानेमा थुप्रै आशंका पैदा भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।